कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो।
टिकटकमा त झन् अत्याधिक नै लाग्छ हामीलाई, कहिलेकाहीँ आफै चलाउँदाखेरि पनि अति नै भयो कि जस्तो पनि फिल हुन्छ।
धेरै
पनि घरिघरि त नाच्ने गर्छ कि अरूले एक्टिङ गर्नुहुन्छ, मलाई पनि मन लाग्छ। सो मैले पनि एक दुईचोटि नाचेको छु।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी।
यो जोडीलाई कतै जोडीकै रूपमा प्रोग्राम अफर छ कि त्यो कुराहरू चलेको छैन?
बाबुहरूलाई त कुदाउने बाइक पनि हामीले भाडा नलिकन होइन किनिदिएका थियौँ। तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
Sabasta Entertainment. Fresh News.
Okay, first of all त टिकटक जोडी भनौँ, स्वागत छ हजुरलाई।
Thank you so much सबैलाई नमस्कार।
ओके, स्पेसल सिम्पल डिम्पल आजभोलि एकदमै चर्चामा होइन, टिकटकमा त एक छत्र राजै जस्तो गरिरहनु भएको छ। जता खोले कि कालोमा लामो दारी होस्, घुम्नलाई गाडी होस्, समथिङ समथिङ होइन, यति धेरै हिट किन टंक बुढाथोकी लक्की नै हो मान्छे, के जस्तो लाग्छ मलाई?
हजुर होइन, काम गर्दा चाहिँ अलिक धेरै नै ध्यान दिएर गरिरहेको हुन्छु मैले होइन, धेरै नै सोचिरहेको हुन्छु कस्तो काम गर्दा चाहिँ अपडेट हुन सकिन्छ अझै कामबाट भनेर। त्यसैको फल होला सायद आज सिम्पल डिम्पल पनि यति राम्रो भइरहेको छ।
ओके, कविताजीले सङ्गीत क्षेत्रमा लाग्नु भयो भने धेरै भयो, तर स्पेसली अडियन्सले चिन्नुभएको यो गीतबाट चाहिँ कविता सिवाकोटी भनेर धेरैजना चिन्नुभयो क्या। अब दारी गाउने केटी टाइपको हुन्छ नि, त्यो टाइपको एउटा हुन्छ नि, यो सङ्गीत क्षेत्र एउटा नामबाट परिचित हुन्छ, तर यो गीतले एकदम धेरै चिनाएको जस्तो फिल मलाई चाहिँ भयो। कस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ then टंक सरकै भन्छु म होइन। सो उहाँले नदिनु भएको भए चाहिँ म गाउन पनि पाउँदैन थिएँ होला।
यो मेरो भन्दा पनि होइन, हामीले गरेको काम राम्रो भयो है।
उहाँले अपर्च्युनिटी दिनुभएको जस्तो लाग्छ, किनभने उहाँले मलाई सपोर्ट गर्नुभयो, त्यही कारणले पनि होला मलाई प्लस भएको।
हुन तपाईँले धेरै एल्बमहरू भिडियोहरू नआएको होइन, एल्बमै आएको हो, तर यो गीतले कविता सिवाकोटी इभन हामीले पनि चिन्ने मौका पायो क्या, यति राम्रोसँग गाउनु हुँदो रहेछ। एउटा चाहिने रहेछ क्या मान्छेलाई, ठाउँ चाहिँ स्पेस चाहिँ एउटा दिनुपर्ने अथवा चाहिने रोप्यो भने के चिज उम्रिँदैन भन्ने टाइपको प्रमाणित भइसकेको छ सर यो गीतले।
यो काम गराइमा चाहिँ उहाँको मसँग ट्युनिङ होइन एकदमै राम्रो मिलेको देखियो। त्यही कारणले गर्दाखेरि पनि आज छोटो समयमा यति धेरै हामीले माया पाइरहेका छौँ। यो गीतको अझै पनि भ्युज स्टप भएको छैन, सबैतिर बजिरहेको छ। टिकटकमा त झन् अत्याधिक नै लाग्छ हामीलाई, कहिलेकाहीँ आफै चलाउँदाखेरि पनि अति नै भयो कि जस्तो पनि फिल हुन्छ।
धेरैजनाले स्पेसली लेडिजहरूले युज गर्नुभएको छ, कालोमा लामो दारी होस् एकदम
हजुर
हजुर हजुर
हुन्छ नि, अहिलेको उमेर पुगेका केटीहरूको लागि चाहिँ एकदमै राम्रो भएको छ होइन।
हजुर हजुर, एकदमै। म पनि घरिघरि त नाच्ने गर्छु कि अरूले एक्टिङ गर्नुहुन्छ, मलाई पनि मन लाग्छ। सो मैले पनि एक दुईचोटि नाचेको छु आफ्नै गीतमा, तर होइन कि जस्तो लाग्छ, लाग्ने फिलिङ्स चाहिँ आइरहेको।
आफ्नै गीत यति धेरै चर्चा पाउँदा आफ्नै गीत होइन जस्तो पनि हुन्छ होला तपाईँलाई, मैले गाएकै होइन टाइपको हुने।
हजुर हजुर, त्यो कस्तो गाउँदाखेरि चाहिँ अब योभन्दा अगाडि मेरो स्वर पनि मलाई मन नपर्ने होइन, त्यस्तो फिल हुन्थ्यो। सो यो गीतमा चाहिँ एकदमै धेरै राम्रै पो गाएको रहेछु कि सबै श्रोताले मन पराइदिनु भएको छ यस माहौलमा होइन, अहिले चाहिँ एकदम मनपर्छ।
किनकि साङ्गीतिक क्षेत्रको हुन्छ जङ्गलको बाघ बुढोसँगले यसो लाग्यो भने के हुन्छ भनेर चाहिँ साङ्गीतिक क्षेत्रमा म त बाघ बुढै भन्न चाहन्छु, किनकि उहाँको गीत यति हिट छ कि धेरै अब नाम लियो अब 10 मिनट नामै लिँदा जान्छ तपाईँको गीतको हिट होइन।
हजुर
ओके, यति बेला हामी त्यो कालोमा लामो दारी सुनाउनु किन टिकटकमा एकदमै धेरै छ होइन, एकचोटि।
सम्झिन चाहन्छु भीम विष्ट भाइलाई, उहाँले शब्द लेख्नुभएको छ र सङ्गीत पनि गर्नुभएको छ। कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, कालोमा लामो दारी होस्, घुम्नलाई मोटर गाडी होस्, मलाई माया गर्ने केटो, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, मलाई माया गर्ने केटो जिम्मेवारी होस्, जागिरे सरकारी होस्, जिम्मेवारी होस्। Thank you so much.
एकदमै धेरैले बनाइदिनु भएको छ है टिकटकमा, सबैजनालाई हामी thank you पनि भन्न चाहन्छौँ।
किनकि टंक सरको के छ सरकारी जागिर नभएर यो गीतले अलिक ह्याम्पर गर्छ, किन सरकारी जागिरै खोजे त्यो दारी पनि त्यति नआउने होइन कि।
होइन, यो चाहिँ अब उहाँहरूको भावनासँग मिलेको हुनुपर्छ र अलिकति धेरै समयपछि फरक टाइपको लिरिक्स म्युजिक भएको कारणले गर्दाखेरि पनि टिकटकमा सजिलो भएको जस्तो लाग्यो।
एकदमै एकदमै यति बेला हजुरको पनि टिकटकमै गइरहेको एउटा सुनाउनु।
सुहाउने।
हेर्दामा साह्रै सुहाउने, गालामा चट्ट डिम्पल होस्, मलाई माया गर्ने केटी, मलाई माया गर्ने केटी सोझी सिम्पल होस्। Thank you.
के यस्तो गीत कसरी कम्पोज, राति कि 12-1 बजी निन्द्रामै उठ्नुहुन्छ तपाईँ?
यो मेरो कम्पोज होइन, यो चाहिँ मैले पहिलोचोटि अरूको कम्पोज गाएको हो। यो भीम विष्ट सेरिस भाइको लिरिक्स म्युजिकलाई चाहिँ भाइले यहाँ सुनाएपछि मलाई मन परेपछि मैले पहिलोचोटि अरूको म्युजिकमा गरेको काम हो यो चाहिँ।
जहिले हिरा काट्ने हिरैमा राख्नु भयो, हिरा बनाउन चाहिँ हिरा चाहिँ चिन्नु भएछ होइन, जे भने ठ्याक्कै गीत चाहिँ चल्छ टाइपको भयो होइन।
हजुर हजुर, हामीले उहाँसँग काम गर्नको लागि 3-4वटा कम्पोजिसन हामीले यहाँ सेलेक्सन गरेर प्र्याक्टिस गरिरहेका थियौँ होइन। त्यो बिचमा चाहिँ भीम भाइ आइपुग्नु भयो र दाइ यस्तो खालको गीत मसँग रेडी छ ट्र्याक पनि भनेर सुनाउनु भयो होइन। सुन्ने बित्तिकै त्यो मैले सायद चिनेँ।
ओके, यो गीत आइसक्यो, यति हिट भइसकेको छ, कतै यो जोडीलाई कतै जोडीकै रूपमा प्रोग्राम अफर छ कि त्यो कुराहरू चलेको चलेको छैन?
कुराहरू आइरहेको छ, भइरहेको छ अब होइन, सकेसम्म चाँडै नै हामी हुन्छौँ प्रोग्राममा पनि।
वा, ओके, तपाईँले यो गीत गाउनुभयो होइन, त बाटोमा हेर्दा गायिका भनेर चिन्नुभयो भने मतलब त्यो सिम्पल सिम्पल गाउने, मतलब त्यो डिम्पल गायिका हुनुहुन्छ तपाईँ भनेर कतै भन्नुभएको छ?
गाडीमा चाहिँ बज्ने गरेको रहेछ। सो लोकल बसमा, झापाको लोकल बसमा चढ्दाखेरि चाहिँ यो भिडियो देखेको थिएँ नि, तर मैले चाहिँ मास्क लगाएको थिएँ, मलाई चाहिँ चिन्नु भएन। मलाई चाहिँ एकदमै खुसी लाग्यो, मेरो गीत पनि बजेको रहेछ जस्तो लाग्यो। मलाई चाहिँ चिन्नु भएको छैन अहिलेसम्म।
ओके, भिडियोमा नि एकदम धेरै खर्च गर्नुभएको छ। टंक सरको भिडियो हेर्नुमा छुट्टै आनन्द आउँछ, आँखामा आउँछ नि शीतल छाउँछ क्या।
हजुर,
कति धेरै खर्च गर्नुभएको, कसरी, किन यो कस्तो आँट आउँछ कताबाट?
यस्तो हो, अब काम राम्रो गर्नुपर्छ भन्ने एउटा सोच छ सधैँ र त्यही पनि सधैँ त्यस्तै खालको चाहनुहुन्छ हाम्रो श्रोता दर्शकहरूले र कुनै पनि कुराको कमी नहोस् भनेर हामीले इभन बाबुहरूलाई त कुदाउने बाइक पनि हामीले भाडा नलिकन होइन किनिदिएका थियौँ। नानीहरूलाई ड्रेस सबै बाबुहरूलाई र हामी होइन सबैजना टिमलाई चाहिँ एकदमै राम्रो गराउनको लागि चाहिँ मिहिनेत पनि साथसाथै लगानी पनि राम्रै भएको थियो।
नेपाली गीत सङ्गीत क्षेत्रमा टङ्कको गीत किन यति धेरै टल्किन्छ कि के के लगाइदिनुहुन्छ त्यहाँ जलप हुन्छ नि?
होइन, मैले अघि पनि भने काम गर्दा चाहिँ धेरै नै सोचिरहेको हुन्छु, किनकि यो मेरो आफ्नै स्टुडियो र यहाँ प्रायः म आफ्नै काम गरिरहेको हुन्छु। एउटै कम्पोजिसनलाई महिनौसम्म होइन ट्र्याक एरेन्ज गर्नको लागि फेरि महिनौसम्म र यहाँ आउने साथीभाइहरूसँग सोध्दै सल्लाह लिँदै होइन के गर्दा राम्रो होला भनेर चाहिँ फाइनल भइसकेपछि मात्र रिलिज गर्ने भएको कारणले गर्दाखेरि सायद त्यस्तो भइरहेको छ अहिलेसम्म।
ओके, कविताजीको अब तिजको गीत पनि निक्लिरहेको छ रिसेन्टली भर्खरै होइन, त्यो पनि एकदम चर्चामा छ।
हजुर।
अब कतिको दौडधुप छ तिजको कार्यक्रमहरू, तिजमा के प्लानिङ के छ, अब नजिकै छ भनौँ न?
अब तिजको गीत चाहिँ अब युट्युब मार्फत उहाँको टंक बुढाथोकी सरको युट्युब मार्फत अपलोड गरेका छौँ। दर्शक श्रोताको रेस्पोन्स त राम्रो छ होइन, कमेन्ट पनि राम्रो आएको छ, गीत राम्रो सिर्जना गरेको छ। सो अब चल्नु नचल्नु भनेको दर्शक श्रोताको हातमा छ। मैले एउटा गाउने होइन एउटा कोसिस गरेँ, त्यसैको प्रमोसनमा पनि हिँडिरहेको छु।
ओके, सुनिल टंक सरले नयाँ नयाँ कलाकार अथवा नयाँ त नभनौँ, उहाँ नि सङ्गीत क्षेत्रमा भिजिरहनु, तर स्पेसली अहिले सर्च अहिलेको अनुसार नयाँ नै हुन्छ, त्यति नयाँ नयाँ कलाकारहरू धेरैजना उत्पन्न गर्नुभएको छ, तर पनि कसरी यति राम्रो गीत उहाँलाई दिनुपर्छ, अलिक चलेको कलाकारलाई दिउँ न भन्ने, सँगै गाउन भन्ने त्यो लोभ लागेन?
हजुर हजुर, अनि त्यस्तो मलाई कहिले पनि भएन। मेरो सुरुवाती दिनदेखि नै काम गर्दाखेरि चाहिँ अलिकति होइन हामी जस्तै मिहिनेत गरिरहनु भएको राम्रो ट्यालेन्टहरूसँगै काम गरिरहेको हुन्थेँ जहिले पनि, त्यही नै रुचाउँथेँ म र अहिले पनि त्यही नै हो। फेरि काम आउला कि नआउला मेरो होइन, किन एकचोटि चाहिँ म प्रायः राम्रो ट्यालेन्टसँग काम गर्ने गरिरहेको हुन्छु। यसैमा यो टाइममा चाहिँ उहाँ पर्नुभयो।
ओके कविताजी, अब तपाईँ अलि आउट अफ भ्याली पनि बस्नुहुन्छ स्पेसली होइन, तर सङ्गीतमै लाग्नलाई अब अलिकति चर्चा परिचर्चापट्टि धेरै माथि आइसक्नु भएको छ, अब काठमाडौँमै बस्दा राम्रो हुने होइन र, के लाग्छ?
हुने हो, तर अब यो टाइम पर्दा यी गीत रेकर्डहरू गर्दाखेरि चाहिँ आउँछु। अनि अलिक अब मेरो परिवार चाहिँ उतै हुनुहुन्छ, त्यही भएर पनि उतै बस्छु। धेर चाहिँ अलिअलि समयमा चाहिँ अब थोरै समय चाहिँ काठमाडौँलाई दिने गर्छु। सो अबको दिनमा चाहिँ अब मेहनत गर्नुपर्छ होला, अझै माथि पुग्नु छ भने मैले यहाँ बस्नुपर्छ।
झापाको गर्मी र यहाँ काठमाडौँको गर्मी कुन चाहिँ फरक छ?
बाफ्रे, झापाको एकदमै धेरै गर्मी, एसीले पनि काम नगरेको अवस्था।
गर्मी मिस गरिरहनु भएको छ होला।
तपाईँको घर कतिको नजिक नजिक I mean हुन्छ, कति लाग्ने हिँडेर मात्रै अलिकति
झापा नै हो अब, तर नजिकै त होइन होइन, अलिक टाढा नै पर्छ।
मेरो
हिँडेर?
12
बिर्तामोड, उहाँको सुरुङ्गा।
ओहो,
भनेको लगभग शिवगञ्ज मेरो हाम्रो 20-22 किलोमिटर नै फरक पर्छ होला।
टंक सर त अब दसैँमा मात्रै होला है।
दसैँतिर नै हुन्छ म जाने।
अब के छ हजुरको कुनै नयाँ गीत आउने केही प्लानिङ? अब धुमधडाका हुन्छ?
नयाँ गीत अब धुमधडाका त होइन, अलिकति फरक काम आइरहेको छ मेरो। सायद यो इन्टरभ्यू रिलिज भइसक्दा मेरो युट्युब च्यानलमा हेर्न सकिन्छ कस्तो माया बोलको अलिकति फरक, जो नाच्छ जो हाँस्छ ऊ बढी बाँच्छ भन्ने कन्सेप्टमा छ।
सबैजनालाई खुसी बनाउनको लागि एउटा फरक किसिमको सोचमा काम गर्दैछु।
जहिले पनि तपाईँ विचार चाहिँ काम गरौँ, अलिक फरक गरौँ, नयाँ कन्सेप्टमा गरौँ, त्यही कारणले पनि तपाईँलाई दर्शकले च्याप्प हुन्छ नि मुटुमा धड्कनमा टाँसिराख्नु भएको।
हजुर, सधैँ एउटै रिपिट गरेको हुँदैन कहिले पनि, र फलानुले यस्तो गर्यो भनेर म त्यस्तो कहिले पनि गर्दिनँ कम्पोजिसनमा र मेरो काममा जहिले पनि अलिकति फरक नै सोचिरहेको हुन्छु। त्यो भएर पनि सबैले मन पराइरहनु भएको छ।
ओके कविताजी, अब हामी यो तिजको गीत पनि सुन्न चाहन्छौँ क्या, किन अडियन्सलाई कतिले थाहा नहुन सक्छ होइन, यति राम्री गायिकाको, यति मिठो गाउने गायिकाको के
Thank you so much. यसको शब्द लेख्नुभएको छ कृष्ण के उदासी, शिवाकोटी हुनुहुन्छ र गौरव दर्पण भाइले सङ्गीत गर्नुभएको। सानो छँदा मामा घर, यसपालि त आमा घर। सानो छँदा मामा घर, यसपालि त आमा घर। दिदी बहिनी नाच्ने हो, मन खोलेर हाँस्ने हो, पतिदेव पतिदेव तिजमा मलाई माइत जानु छ, कोसेलीमा खुसी लानु छ। Thank you.
उहाँले यति मिठो हामीले हेर्दा गाउनुहुन्छ, तर तपाईँले सङ्गीत क्षेत्रमा धेरै भिज्नुभयो, माथि एउटा जजको रूपमा पनि हुन्छ, एउटा हुन्छ गार्जेनको रूपमा जस्तो पनि भयो उहाँको, तर कस्तो लाग्छ उहाँको स्वर भोकल साँच्चै नै नढाँटी भन्दा?
हजुर, होइन, राम्रो छ उहाँको, एकदमै राम्रो भएको कारणले गर्दाखेरि सबैले मन पराइरहनु भएको छ। यस्तो यहाँ चाहिँ राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ होइन करेक्ट टाइम नआइसक्दासम्म चाहिँ ब्याकै भयो जस्तो लाग्छ। तर उहाँको जस्तो टाइम जसको पनि आइसकेपछि पछाडिका कुराहरू हेर्दै हेरिन्छ होइन, पछाडि हेर्दा पनि उहाँका राम्रो गीतहरू नै भेटिन्छ। यतिखेर हजुरहरूले युट्युबमा कविता सिवाकोटी हानेर हेर्नुभयो भने धेरै राम्रो गीतहरू भेट्न सक्नुहुन्छ।
ओके, त्यसमा के छ अब अब हुन्छ नि एकदमै देखाउने जमाना पनि छ आजकल तपाईँहरूको, स्पेसली नेपाली लेडिजहरूको, महिलाहरूको होइन, त्यसमा तपाईँलाई के लाग्छ? चाड हो अथवा हुन्छ नि एकदमै सजिनु हुन्छ कि नेपाली नानी बहिनी गरगहना नि अलिकति देखाउने जमाना पनि देखिएको लाग्छ मलाई।
राम्री त बनिनु परि नै हाल्छ, तर यो गरगहनाहरू त्यो तडक भडक अलिक पहिलेको जस्तो अहिले छैन। अहिले अब सिम्पल तरिकाले नै अब भिडियो निकाल्दाखेरि पनि सिम्पल तरिकाको भिडियो नै आइरहेको छ। तर पहिलेको देखाउने जुन चलन थियो, एउटा होइन तिनवटा होइन पाँचवटासम्म भिर्ने पनि चलन थियो, तर अहिले चाहिँ छैन, अलिक हटिरहेको छ यो। अहिले नर्मली नै छ तिज पनि, त्यस्तो अब भर्गल तरिकाको त छैन।
ओके, हुन त हामीले दिपक राज दाई, दिपा दिदीको ब्यानर भन्ने बित्तिकै टंक बुढाथोकीलाई अलिक कता कता ट्याक्क मिस गर्छौँ क्या हामीले, उहाँहरूको ब्यानरमा ड्याङडुङ गीत आइरहेको भएर। के छ अब छ माया छपकेतिर के छ त्यो पनि अब हामीले जिज्ञासा होइन?
त्यस्तो केही पनि छैन अहिले मेरो, म आफ्नो काम गरिरहेको छु। किनभने यतिखेर मेरो युट्युबलाई एकदमै धेरै मन पराइदिनु भएको छ र त्यसबाट पनि धेरैले आशा पनि नेपालमा पहिलो हुन्छ आर्टिस्टको नामबाट चाहिँ 1 मिलियन सब्सक्राइबर पुग्ने च्यानल र यति धेरै माया गरिदिनु भएको छ र त्यसका लागि पनि मैले दिनरात मेहनत गरिरहेको छु राम्रो राम्रो कन्टेन्टहरूको लागि, राम्रो राम्रो क्रिएसनहरूको लागि।
एकदम 10 लाख पुगेको छ है, बढी भइसक्यो। एकदम एकदम।
र चलचित्रमा चाहिँ विशेष गरेर अहिले अब रिसेन्टली आउने भनेको बद्रीबहादुरमा सायद सङ सुटिङ भइसकेको छ, त्यसमा एउटा गीत आउँछ। अरू खासै मैले अहिले गरेको छैन।
ओके, योभन्दा अगाडि हाम्रो दाईको गीत बद्रीबहादुर दाई, हाम्रो दाई त्यो एउटा गीत थियो नि, एउटा हाम्रो के जयकिशन दाई र उहाँ नाचेको गीत, त्यो एउटा गीत एकदम सुन्न मन लाग्यो, त्यो एकदम हिट गीत, मारे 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 समथिङ के हो यस्तो टोन थियो होइन?
हजुर, कुन गीत, कुन गीत? तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो, तिम्रो बोलाइले यो मनलाई साह्रै एक्साइटेड गरायो, पर्यो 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 टु साइडेड हाम्रो लभ पर्यो।
अँ
धुम 3 होला सायद यो।
अँ धुम 3। ओके ओके कविताजी, अब हामी अन्त्य अन्त्यमा छौँ होइन, किनकि तपाईँहरू एकदम व्यस्तता हुनुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ कि अडियन्सलाई हामीले हेरिरहनु भएको?
हजुर,
सम्पूर्ण श्रोता दर्शकलाई अब सिम्पल डिम्पल सङलाई धेरै दर्शक हजुरले सिम्पल डिम्पल सङलाई धेरै मन पराइदिनु भएको पाएको छु होइन, म त धेरै खुसी छु।
अब जहाँसम्म लाग्छ अब दसैँ तिहारपछि 2 पनि आउला भन्ने डर लाग्छ। अहिले यो साङ्गीतिक क्षेत्रमा, फिल्मी क्षेत्रमा एकदमै जुन एउटा होइन एकदम जमाना छ, तर सिम्पल डिम्पल 2 आओस् पनि चाहन्छु म एकदम, किन यति हिट गीत होइन अडियन्सले खोजिरहनु भएको छ अझै पनि होइन।
1 2 को छ होला, 1 2 3 को छ होला। हजुर,
हजुर, श्रोता दर्शक त छँदै हुनुहुन्छ हामीलाई माया गर्ने, त सर्वप्रथम त उहाँलाई thank you भन्न चाहन्छु होइन। अब त्यस पछाडि श्रोता दर्शक हुनुहुन्छ, एकदम धेरै माया गर्नुभएको छ, रेस्पोन्स राम्रो पाएको छु। आगामी दिनमा पनि यस्तै माया पाउन सकौँ, मैले पनि मिहिनेत गर्दै जानेछु होइन। अब नलडी नठोकिकन कुनै पनि ठाउँमा पुग्न सकिँदैन, मैले पनि कोसिस गर्ने मिहिनेत गर्ने हो। सर्वप्रथम उहाँले त धेरै नै मिहिनेत गर्नुभएको छ मेरो लागि यस गीतमा। मैले यतिको गाउँछु भनेर पनि सोचेको थिइनँ, मेरो आवाज यति राम्रो छ भन्ने पनि सोचेको थिइनँ। र अब यो माइकमा बोल्दा चाहिँ गाउने पनि हराउँछ क्या कोही कोही बेला चाहिँ, तर यस्तै भएको छ। अब सम्पूर्ण श्रोता दर्शकलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु र माया यसै गरी दिनुहोस् भन्न चाहन्छु। Thank you so much,
okay, टङ्क सरको त केही भन्ने छैन, हजुरको झन् एकदमै धेरैजना।
thank you भन्न चाहन्छु सबैलाई, नेपाली गीत सङ्गीत नेपाली कलाकारहरूलाई होइन, सधैँ माया गरिरहनु होला। सधैँ एउटै कुरा भन्ने गर्छु, आफ्नो घरहरूमा हुने कार्यक्रमहरूमा चाहिँ नेपाली गीतहरू नै, नेपाली कलाकारहरूको गीतहरू नै बजाइदिनु होला, नेपाली कलाकारलाई माया गरिदिनु होला। Thank you so much.
Okay, thank you so much.
thank you so much.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.